मलाई राई भएको नाताले मलाई भोट नहान्नुहोस्, त्यो जातिवादी हुन्छ।
ढलिसकेपछि मैले सङ्खुवासभाको सिरिचोङ गाउँपालिका अध्यक्षज्यूसँग 10-15 दल मिलेर नेकपा के भनेको छ, जेनजी बालबालिकालाई मार्ने।
एउटा जाति र अर्को जातिमाथिको विद्वेष फैलाउने किसिमको पनि गर्नु हुँदैन। म एउटा राईको छोरा हो, तर म राईको छोरा भनेर भोलि कथम कदाचित म धरानमा कथम कदाचित भन्दैछु, यदि म धरानमा उठे भने, चाहे त्यो जुनसुकै पदमा होस्, उठे भने मलाई म भन्ने गरेको छु, मलाई राई भएको नाताले मलाई भोट नहान्नुहोस्, त्यो जातिवादी हुन्छ। राई भएको नाताले मलाई भोट हान्नुहुन्छ भने त्यो गडबड हुन सक्छ भोलिको दिनमा, किनभने म राईको नेतृत्व भए भने राईलाई मात्रै उत्थान गर्न सकौँला, वा तपाईँहरूले पनि वा हजुरहरूले पनि मलाई राई भएको नाताले भोट हान्नुभयो भने भोलि मैले तपाईँहरूको वा राई कम्युनिटीको लागि मात्रै, मैले समुदायको लागि मात्रै काम गरिनँ, अन्य जातिको काम गरेँ भने नाक दुख्न सक्छ मेरै जातिको मान्छेलाई। त्यसकारणले एउटा नेतृत्व भनेको जातिको हुँदैन आदरणीय समुदाय। हामीले त्यस्तो नेतृत्वहरू पैदा गर्दै जानुपर्छ अनि त्यो चाहिँ जनताको हातमा छ। हामीले जातित्वको लडाइँ अब यो देशमा गर्नु हुँदैन, जातित्वको पार्टी वा जातित्वको चाहिँ राजनीति गर्नु हुँदैन आदरणीय समुदाय। हामी सारा बहुजाति बहुभाषी भएको यो देश नेपाल, राष्ट्रिय परिवर्तन पार्टीले त्यसरी नै भन्छ, बहुजाति बहुभाषी बहुसांस्कृतिक भएको यो साझा फुलबारी देश हो नेपाल, र त्यस्तै देश बनाउन चाहन्छ राष्ट्रिय परिवर्तन पार्टी। एउटा लागु औषध प्रयोगकर्ता भएको नाताले विगतमा, आज होइन, आज म निट छु, विगतमा म एउटा लागु औषध प्रयोगकर्ता पनि हो। आज गाउँ गाउँमा यहाँ लागु औषध प्रयोगकर्ताहरू बढ्दै गरेको हामीलाई थाहा छ। म खोटाङमा गएँ, खोटाङमा पनि बिगबिगी छ। हिजो 20 वर्ष अगाडि खोटाङमा जाँड रक्सी सामान्य लाग्थ्यो, तर आज त गोटीहरू पाउन सुरु भइसकेको छ। हो, त्यो विषयमा अझै मुद्दा उठाउन बाँकी छ, आज समयले पुगेन। आकाशमा उडेको छोरा बाकसमा फर्किँदा हामीलाई चित्त दुख्छ, आमा बाबा चित्त दुख्छ कि दुख्दैन? बेरोजगारी भएर आकाशमा उडेको छोरा बाकसमा फर्किँदा चित्त दुख्छ, तर त्योभन्दा कम मलाई त्यतिखेर चित्त दुख्दैन, त्योभन्दा कम दुख्दैन आदरणीय समुदाय, जतिखेर मेरो आमालाई मैले सम्झेको हुन्छु। मेरो आमाले भन्नुहुन्थ्यो, त तेरो कोठामा बस, तेरो बिस्तारामा बस, म तँलाई त्यही कोठामा तेरो बिस्तारामा तेरो लागि खाना ल्याइदिन्छु, तर त सुध्री भन्नुहुन्थ्यो। म जिउँदो लास जस्तो भएर बेरोजगारी भएर के भयो, मेरो आमाको लागि बेरोजगारी हुनु निको, तर बस सुध्रिदिए पुग्छ भन्नुहुन्थ्यो। एउटा बेरोजगारीको जिन्दगी बरु सजिलो छ, फेरि रोजगारीको लागि विदेश परदेश गएर विदेशबाट कम्तीमा, अहिले त वाट्सएपको जमाना छ, फेसबुकको जमाना छ, भिडियो च्याटको जमाना छ, भिडियोबाट बोलाउला नि आमा बाबासँग। तर एउटै कोठामा लागु औषध प्रयोगकर्ताको जिन्दगी हेर्नुहोस्, एउटै कोठामा एउटा आमा पल्लोपट्टि आफ्नो बाबा पल्लोपट्टि हुँदा पनि मलाई आफ्नो आमा र बाबाको ख्याल हुँदैन, भिडियो कल त परको कुरा, बरु परदेशिनु निको, तर लागु औषध प्रयोगकर्ताको जिन्दगी खत्तम भइरहेको छ। यो मुद्दा आजसम्म कसले राजनैतिक बनायो? बनाएको छैन। पहिलोचोटि घोषणापत्रमा, राजनैतिक एउटा घोषणापत्रमा, राजनैतिक प्रतिवेदनमा राष्ट्रिय परिवर्तन पार्टीले लागु औषध प्रयोगकर्तालाई वा भनौँ लागु औषधलाई न्यूनीकरण कसरी गर्ने त्यो विषयमा एउटा एजेन्डा बनाएको छ र त्यसमा स्वयं हामीले दशकौंदेखि काम गर्दै आएको मान्छे यहाँ जोडिएका छौँ। तसर्थ आदरणीय समुदाय, 2084 को चुनाव थियो, 84 को चुनाव आज 82मा आउँदै गर्दा यसलाई अन्यथा नलिनु होला। राष्ट्रिय परिवर्तन पार्टीलाई पनि मैले छामेर म यहाँ प्रवेश भएको। राष्ट्रिय परिवर्तन पार्टीका व्यक्तिहरूलाई मैले सोध्दै गर्दा सुरुमा मैले त्यतिखेर भने 2084 को चुनाव किन 82मा गर्न लाग्नुभयो भन्दै गर्दा त्यो प्रश्नको उत्तर यसरी आयो, 2084 को चुनाव 82मा गर्न हामीलाई रहर थिएन, तर विभिन्न किसिमको चाहिँ हामीले डेलिगेसनहरू दिँदै गर्दा राष्ट्रपति कार्यालयमा वा भनौँ प्रधानमन्त्री कार्यालय वा भनौँ अन्य अन्य विभिन्न निकायहरूलाई हामीले डेलिगेसन दिएका थियौँ। हाम्रो माग पुरा भयो भने हामी चुनावमा जानु पर्दैन भन्नुहुन्थ्यो जेनजीका टिमहरूले, तर त्यो पुरा नहुँदै गर्दा भन्नुभयो अन्तरिम सरकारबाट अब कुनै आश रहेन जेनजीका सम्पूर्ण माग पुरा हुन। त्यस कारणले गर्दा महावीर पुनले पनि भन्नुभएको एउटा वक्तव्य फेरि स्मरण गराउनु भयो, मैले सुने त्यो वक्तव्य। उहाँले भन्नुभयो तपाईँहरू मङ्सिरदेखि गाउँ गाउँ जानुहोस् र चुनावी प्रसारमा हिँड्नुहोस् र आफै जितेर आउनुहोस् र तपाईँहरू आफैले आफ्नो भाग्य रेखा कोर्नुहोस्, आफैले संविधान निर्माण गर्नुहोस् भन्नुभएछ। त्यस कारणले गर्दा आज बाध्य भएर, रहर होइन, बाध्य भएर राष्ट्रिय परिवर्तन पार्टीलाई साथ दिएर जेनजी युनाइटेड मुभमेन्ट पनि यसरी अगाडि बढेको। जब मैले पनि आफूले अझै त्यो कुरालाई चाहिँ अनुभूति गरेर त्यो कुरालाई स्वीकार गरेर आज राष्ट्रिय परिवर्तन पार्टीमा उहाँहरूलाई भनौँ हाम्रा चाहिँ शहीद र घाइते परिवारहरूको नेतृत्वलाई साथ दिन स्वयं म एउटा यस समितिको प्रवक्ताको रूपमा अहिले अगाडि आएको छु आदरणीय समुदाय।
कलिङ आइरहेको छ च्यानलमा, कलिङ आइरहेको छ च्यानलमा। फुटफुट गरेर
त्यस कारणले गर्दा यो हाम्रो रहरको विषय होइन। एउटै प्रधानमन्त्री जन्मदेखि मृत्युसम्म त्यही प्रधानमन्त्री देख्दा विडम्बना लाग्छ।
14जना पुग्या भयो। मैले त काटिदिएँ,
म जन्मे 2043मा, मैले जब देखेको थिएँ, सुनेको थिएँ, त्यही प्रधानमन्त्री आज म 39-40 वर्ष पुग्दै गर्दा त्यही प्रधानमन्त्रीकै होडबाजीमा सेरोफेरोमा देश घुमिरहेको छ।
अलिक ठाडो भयो अनि अब हुन्छ। 17जना पुगिरहेको थियो, काट्दिएँ मैले। कति? 17। हो र?
सायद म मरे पछाडि मेरो छोरा छ सानो, त्यो छोराले पनि त्यही प्रधानमन्त्री देख्छ होला।
नकाट्नु थियो नि। टाढो थियो अनि के गर्नु,
अनि यो देशको गति कहाँ हुन्छ?
भर्टिकलमा भयो क्या।
अब त्यो क्रम भङ्ग गर्नुपर्छ, पर्छ कि पर्दैन? त्यो क्रम भङ्ग गर्नको लागि राष्ट्रिय परिवर्तन पार्टी आएको छ। सबैलाई राष्ट्रिय परिवर्तन पार्टीमा स्वागत छ। जय परिवर्तन।
अतिथि आसन ग्रहणको क्रममा अहिले भर्खरै हाम्रा पूर्व महासेनानी माधव सुन्दर खड्काज्यू यस कार्यक्रममा पाल्नु भएको छ र उहाँलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि चाहिँ रुद्राक्षको सङ्खुवासभामा उत्पादन भएको रुद्राक्षको मालाद्वारा स्वागत गरिदिनु हुन म हाम्रा चेलीहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रो चेलीद्वयलाई। हाम्रो भर्खरै यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथि पूर्व महासेनानीज्यूलाई स्वागत गर्ने कार्य भइरहेको छ र म ढिलो नगरिकन अर्को मन्तव्यतर्फ लाग्न चाहन्छु। अबको मन्तव्यको क्रममा नागरिक समाजका हाम्रा सर हुनुहुन्छ इन्द्रहाङ किराँतीज्यूलाई पनि उहाँ पूर्व माओवादीका नेकपा माओवादीका उहाँ एकदमै प्रखर नेता हुनुहुन्थ्यो। नागरिक समाजका श्री इन्द्रहाङ किराँतीज्यूलाई पनि आफ्ना महत्त्वपूर्ण भनाइ अथवा चाहिँ आफ्ना मन्तव्यहरू राखिदिनुको लागि म स्टेजमा निम्ताउन चाहन्छु र उहाँलाई पनि पुनः एकपटक तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय परिवर्तन पार्टी सङ्खुवासभाको पार्टी घोषणा सभामा सभाध्यक्ष, अतिथिगण, उपस्थित सङ्खुवासभावासी मेरो नातेदार आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, काका काकीहरूलाई सर्वप्रथम म इन्द्रहाङ किराँतीको तर्फबाट तपाईहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म यस जिल्लाको कुनै कालखण्ड एउटा जेन्जी उमेरमै म पनि निकै चिर परिचित व्यक्ति नै हुँ। धेरै तपाईहरूले आश गर्नुभएको आशाको मान्छे पनि हुँ। 2070 सालको संविधान सभामा मैले खाइरहेको जागिरलाई सेक्रिफाइस गरेर नेपालमा संविधान लेख्नको निम्ति सङ्खुवासभाबाट संविधान लेख्नलाई तम्सिएर उम्मेदवार दिएको मान्छे यहाँको जनताले मलाई सम्मान गरेकै हो। म जनताप्रति जहिले पनि म नमन गर्छु, तर सम्झिन चाहन्छु म 70 सालमा संविधान सभा जितेर माओवादी केन्द्रबाट गएको भए आज मैले 76 जना जेन्जी बालबालिकालाई मार्ने संविधान बनाउने थिएछु। त्यो संविधान मैले बनाएको हो भने, मैले त्यहाँ सही छाप गरेर आएको हो भने यो सङ्खुवासभाको जिल्लामा म आज यसरी उभिएर बोल्ने पाउने मसँग हिम्मत हुने थिएन। त्यसैले म तपाईँहरूलाई भन्छु, त्यति बेला जुन सङ्खुवासभा जनताले अलि छिटो भयो कि भोलि तपाईँ अपराधी पो हुन्छ कि भनेर मलाई सम्मान भोट दिएर मलाई छाडिदिनु भयो, जसलाई जिताएर पठाउनु भयो, जो पार्टीहरू पटक पटक जितेर जानुभयो उहाँले आजको दिन निम्ताइदिनु भयो। दुःख लाग्छ। म सिलिचोङ गाउँपालिका सङ्खुवासभाको एकदम दुर्गम कर्णाली जत्तिकै महाकर्णाली ठाउँमा जन्मी हुर्केको मान्छे। दुःख लाग्छ। त्यही ठाउँले परिवर्तनको लागि 10 वर्ष जनहितमा पनि धेरै भूमिका खेलेको गाउँपालिकाको आज शहीद अझ यहाँ कुरा उठिरहेको छैन। किन मलाई अलिकति चित्त दुख्यो। यो राष्ट्रिय परिवर्तन पार्टी जन्मिनको लागि यस सङ्खुवासभा जिल्लाको सिरिचङ गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 4 मा जन्मेका हाम्रा नातेदारले बलिदानी गरेको छ। के यस सङ्खुवासभामा राजनीति गरिरहनु भएको साथीहरूलाई अनुरोध गर्दछु, अहिले त राजनीति पनि के भन्नु, पार्टी पनि के भन्नु, जातिभन्दा वंशभन्दा ठुलो पार्टी बनेको छ। 7 सालमा काङ्ग्रेस भएको सन्तानले अहिलेसम्म पनाती काङ्ग्रेस हुनुपर्ने, 36-46मा एमाले बनेको त्यो नातिमा एमाले हुनुपर्ने, रातो घर किनेको त पैसा लगानी गरेकोले छोड्नै नमिल्ने, अनि माओवादी भएर अहिले के 10-15 दल मिलेर नेकपा के भनेको छ, त्यसले त्यो पार्टी छोड्नै नमिल्ने। के राजनीति भनेको विचार हो कि वंश? राजनीतिक पार्टीको चाहिँ विचार हुन्छ कि वंश जस्तो हुन्छ त्यो? अहिले सङ्घसभा एक दुईजनाले कमेन्ट गर्नुभएको थियो, नेविसङ्घदेखि एन्टो हुँदै माओवादी हुँदै त राष्ट्रिय परिवर्तन पार्टी इन्द्राङ पुगेछ भने के म राप्रपा भएको हो र तपाईँले त्यो क्वेसन गर्न पाउनुहुन्छ? अझ यो सङ्खुवासभा मैले देखिरहेको छैन। नेपाली काङ्ग्रेसमा मेरो बुवासँगै राजनीति गर्ने साथीहरू देखेको छैन। मेरो बाउको मेरो कोही छैन। त्यो बेला जो काङ्ग्रेस हुनुहुन्थ्यो सकिसक्नु भएको, बितिसक्नु भएको। म देख्दैछु म माओवादी हुँदाको साथीहरू सकिसक्नु भएको। तपाईँहरूले मैले अघि नै भने प्रवीण कुलुङ सहितको सङ्खुवासभा जिल्लाले चिन्ने कि नचिन्ने? शङ्ख प्रवीण कुलुङ स्वयं बालकिशोर कुलुङ बनेको जनमुक्ति सेना, पूर्व जनमुक्ति सेना, यो देशको लागि म सङ्खुवासभा जिल्लाबाट परिवर्तन गरी मर्छु लड्छु भनेर सेना बनेर गएर फर्कियो, बाउ फर्कियो बिचरा छोरा सहित। बाउले पनि त्यही परिवर्तनको लागि लड्नु पर्यो, छोरा फेरि त्यही परिवर्तनको लागि मर्नु पर्यो। अर्को साजन मेवाङ सिलिचङ गाउँपालिका 5, मेरो ठुली आमाको छोरा साजन मेवाङ को चिन्नुहुन्छ? यहाँ नेकपाको साथीहरू हुनुहोला। भरत चिमी परदेशी बैरीगञ्ज जनमुक्ति सेनाको स्वयं आफ्नो कान्छा काका हो। यो कुरा बुझ्ने कि नबुझ्ने, यो भावनामा गफ गरेर म चाहिँ देश चल्छ जस्तो लाग्दैन। हामीले विचारको कुरा गरेर देश नचल्ने भयो। यो देश त कस्तो देश भन्नुहुन्छ भने कम्युनिस्ट भन्ने दर्शन पनि फेल खाएको देश, अनि प्रजातान्त्रिक देश, प्रजातान्त्रिक सिद्धान्त पनि फेल खाएको देश। अनि जब कमजोर हुन्छ, शक्तिशाली मान्छे बढ्दै जान्छ, जात र धर्मको ट्याग भिराएर सिद्धाउने देश अनि देश बन्छ। सङ्खुवासभाका मेरो नातेदार, यहाँ मेरै म शिक्षक हुँदाको मेरो शिक्षक साथीहरू, यो पोखरी बजारमा निकै वर्ष यसै गरी धेरै गडगडाइयो, तर यो गडगडाउनुको अर्थ मैले देखिनँ। कहिलेदेखि देखिनँ सङ्खुवासभाली जनताहरू, जब संविधान जारी भयो, संविधान जारी भएपछि यो खाँदबारी बजारमा झोला बोकेर हिँड्नु भनेको त कि सङ्खुवा खोला दर्ता गरेर गोजीमा बोक्नु पर्यो, कि सभा खोला कि हेवा खोला, अनि खोला नाला गोजीमा हालो, अनि 10-11 जना यहाँ खोलाबाट आएको खाउँ है भनेर चाहिँ युवाहरूलाई भड्काएर बस्नुपर्ने। मलाई त्यो रहर लागेन, त्यो रहर लागेन। त्यसैले म भन्ने गर्छु, यो सङ्खुवासभाले दुईजना शहीदहरूले सदत यो के अरे 23 र 24 गतेको आन्दोलन छ, यो जेनजी आन्दोलन आज यो सङ्खुवासभामा चाहिँ एउटा पार्टीको रूपमा रूपान्तरण भएको छ। अहिले ठिक उल्टो छ। अहिले सामाजिक सञ्जालको चाहिँ युग भएको कारण ठिक उल्टो आन्दोलन भएर आएको छ। सङ्खुवासभावासी बुद्धिजीवी दाजुभाइ आमा बुवाहरू हिजो गोठमा भेला भएर गफ गरेर मोर्चाबन्दी गाउँ गर्दै सहर छिर्दै केन्द्रमा गइन्थ्यो। अहिले जेनजीहरूले टाउकोमै दिएको छ। माथि टाउकोमै हानेर राज्य सत्ता ढालिसकेपछि अब जिल्ला जिल्ला हुँदै तपाईँ घर घरमा हाम्रो जेनजी युवाहरूको पार्टी राष्ट्रिय परिवर्तन आउँदैछ। त्यसैले के गौरव नगरौँ।
अब केपी बा फेरि पनि ठुलो शक्तिशाली हुनुभएको छ। हाम्रै जिल्लाबाट चाहिँ यस्तो दुईजना शहीद बनेको जिल्लाको महाधिवेशन प्रतिनिधिज्यूहरूले पनि भोट हाल्नुभयो होला। किन भोट हाल्नुभयो भन्दाखेरि आफ्नो पार्टीको शक्तिशाली नेता शक्तिशाली बनाउनु पर्यो। शक्तिशाली पनि त्यो हुन्छ जोसँग सेना छ, जोसँग पुलिस छ, सिबिआई छ, चार तहको सुरक्षा छ। तर देश आज दर्दनाक हुँदैछ, म आफै भाग्नुपर्ने दिन आउँदैछ भन्ने थाहा नपाउने नेता शक्तिशाली हुन्छ। त्यस्तो नेता, त्यस्तो प्रधानमन्त्रीको जनता भएपछि त्यो चाइना र भारतले हामीलाई के गर्छ भन्ने व्याख्या गर्न मिल्छ साथी हो? त्यो दलका नेतालाई व्याख्या गर्न मिल्छ? आज म सुन्दैछु हाम्रो राष्ट्रपति नभएको भए त चिलिम फर्किन्थ्यो नि, प्रधानमन्त्री त हेलिकप्टरबाट उडेर गएको, चिलिम फर्किन्थ्यो, चिलिम फर्किन्थ्यो। राष्ट्रपति भएकोले हेर्नुहोस् देश बाँच्यो। देश बाँच्नु र नबाच्नु के अर्थ? राष्ट्रपति बस्न गाह्रो भएको। यदि जेनजीहरूलाई यो संविधानप्रति अलिकति माया नभएको भए राष्ट्रपति त होइन देशै बाँच्ने स्थिति थिएन। अनि संविधान राम्रो लेख्यौँ, हामीले भनेकै हो त। म यो पोखरी बजारमा मैले भोट माग्दा पनि बोलेको छु, म आज के तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँदैन भनेर आएको छु यहाँ। त्यति बेला पनि हामीले भनेका छौँ, जबसम्म प्रत्यक्ष निर्वाचन प्रणाली जनताले प्रत्यक्ष राष्ट्रपति छान्न पाउँदैन, प्रधानमन्त्री छान्न पाउँदैन, तबसम्म देश सही स्थितिमा जाँदैन, विकास हुँदैन। सीमित भ्रष्टाचारीहरूको आलो पालोमा यो देश चल्छ, जसको शिकार जनता हुनुपर्छ। हामीले भनेकै थियौँ, मैले भनेकै थिएँ, आज त्यही शिकार हो। फेरि म अनुरोध गर्छु, आज 76को बलिदानले हामी खबर गर्न आएका छौँ सङ्खुवासभामा। हाम्रो एउटा खुट्टा गुमाएको साथी अघि त्यहाँ होटलमा चढेको चिप्लेर लड्नुभयो, मलाई बहुत दुःख लाग्यो। हिजो चाहिँ नेताहरूले सङ्गठन बनाएर घाइते हुन्थ्यो, शहीद हुन्थ्यो। फरक यहाँ हेर्नु होला, नेताहरूले चाहिँ विचार दर्शन मार्क्सको भन्ने, लेनिनको भन्ने, बिपीको समाजवाद भन्ने, अनि क्रान्तिको कुरा गर्ने, सङ्गठन गर्ने, अनि रातारात हिँड्दा पुलिससँग भिडाउने, पुलिससँग भिड्दाखेरि पुलिससँग बन्दुक थियो, हान्छ मरिन्छ नै, अनि शहीद हुनुपर्ने, अनि घाइते हुनुपर्ने। तर आज ठिक उल्टो, देशमा यो सुशासन भएन, भ्रष्टाचार भयो। प्रत्यक्ष निर्वाचन जनताले सिधै प्रधानमन्त्री अथवा राष्ट्रपति छान्न पाउनुपर्छ। अहिले राष्ट्रपति छान्नु पाउनुपर्छ भने उहाँहरू आउनु भएको छ नि, पाउनुपर्छ भन्दा घाइते भइसकेपछि के बिचरा हाम्रो राजेश फुर्तेल भाइलाई राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी चुनाव चिन्ह बोकेर फाँटबारी आइरहनु पर्ने थियो त। यदि नेपाली काङ्ग्रेसको साथीहरू, नेकपा एमालेका साथीहरू, अहिले नेकपा भनिएका साथीहरू, तपाईहरूप्रति, तपाईँको पार्टीप्रति यी जेनजी युवालाई विकास भएको भए आज बैशाखी टेकेर लट्ठी चुनाव चिन्ह लिएर सङ्खुवासभाको पोखरी बजारमा आउनुपर्ने बाध्य थिएन। यदि यस सङ्खुवासभा जिल्लाको तपाईँहरू त्यही चिनिएको मानिएको ठुलो पार्टीकै नेताको छोरा उहाँ भइदिएको हुन्थ्यो भने के पीडा हुन्थ्यो? किन बाध्य बनाइयो? त्यसैले म आदरणीय सङ्खुवासभाको एकदम बुद्धिजीवी हुनुहुन्छ हाम्रो राजनीतिक दलका साथीहरू, अब हामी त्यो वंशको राजनीति नगरौँ। नेपाली काङ्ग्रेस भन्ने वंशको, नेकपा एमाले भन्ने वंशको, अनि कहिले नेकपा माओवादी, कहिले नेकपा के भन्ने त्यो वंशको राजनीति नगरौँ। अब मुलुक परिवर्तनका लागि दुईवटा मार्ग सिद्धान्तलाई दुईटा बाटोमा गयो भने मलाई सम्भव हुन्छ जस्तो लाग्छ। एउटा सिधै जनताले मत दिएर छान्ने राष्ट्रपति, अर्को श्रम, समय, श्रम र सामूहिकताको अभ्यासमा गयौँ भने नेपाल विश्वकै उत्कृष्ट देश बन्छ। जबसम्म तपाईहरूले संसदीय व्यवस्थालाई स्वीकार हामीले गरिरह्यौँ, भोट दियो भने म अलिकति एउटा उदाहरण दिन्छु। प्रदेश राजधानी तपाईँ सङ्खुवासभाकोले विराटनगरमा आएको हो। यहाँ सङ्खुवासभामा राजनीति गर्ने सबै दलका नेतागणलाई क्वेसन गर्न चाहन्छु, के तपाईँहरूले विराटनगर सुइटेबल भनेर चाहिँ हाम्रो यहाँ प्रदेश सांसदहरूलाई जिताउनु भएको हो? हो होइन? तर अन्तत गएर चाहिँ विराटनगर चाहिँ तपाईँले भोट दिएर जिताएर पठाएको सांसदले छाप हालेर विराटनगर ठिक छ भनेर किन गर्यो? सोध्नुभयो। अहिले पनि यता कुद्दै हुनुहुन्छ होला, हिँड्दैन, सोध्नुहोस्। तपाईँलाई माडे साथीहरूले खर्च वर्च गर्यो कि तपाईँको हाम्रो अथवा पार्टी अध्यक्षहरूलाई खर्च वर्च गरेर तपाईँ के कारणले चाहिँ बाध्य भएर चाहिँ विराटनगर प्रदेश राजधानीको लागि भोट हाल्नु पर्यो? यदि त्यो ठाउँमा इन्द्रहाङ किराँती हो भने बरु पार्टीले कारवाही गरे गर्छ, जनताले दिएको म्यान्डेट लिएर जान्छ त दिँदैन नि, गर्न पाइँदैन। त्यसैले सचेत हुनुहोस्, म मात्रै सचेत गराउँदैछु। तपाईँ वंशकै राजनीति गर्नुहुन्छ, गर्न पाउनुहुन्छ। काङ्ग्रेस वंशकले सधैँ काङ्ग्रेसै 200 वर्ष भइरहनुहोस्, एमाले वंशकले 400 वर्ष एमाले भइरहनुहोस्, माओवादी वंशकले 500 वर्ष माओवादी भइरहनुहोस्। तर अनुरोध गर्छु, 76को ठाउँमा 76,000 नेपाली जनता मर्ने गरेको अब सङ्खुवासभाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो 76 जना मरे, अब मरिसक्यो, अब 76,000 मर्ने वातावरण बनाउने ठाउँमा मतदान गर्नुहुने छैन। तपाईँको भोटले ती फेरि हिजो 76 जना मर्यो, 70 सालमा तपाईँले संविधान सभामा जसले भोट हाल्नुभयो, तपाईँको भोटले आज नेपालमा 76 जनाको बलिदानी भयो। घाइते अपाङ्ग कति हुनुहुन्छ? तपाईँ साजन मेवाङको हिस्ट्री सुन्नुहुन्छ? 2 वर्ष अगाडि आफ्नो श्रीमती बितेको, 2 सन्तान 6 वर्ष र 12 वर्षको नानी, काठ सेपेर मजदुरी गरिरहेको मान्छे छातीमै गोली हानेर मारियो। आज अभिभावक विहीन छ। के यो देशको ठुलो दलहरूको नेताजी साथीहरूले चाहनु भएको त्यही हो? मेरो समकालीन सङ्घ सभामा राजनीति गर्ने आदरणीय पार्टीका नेताजीहरूलाई मेरो क्वेसन, के तपाईँले सङ्घमा साजन मेवाङको छोराहरूलाई तपाईँहरूले चाहिँ टुहुरा बनाउनकै निम्ति राजनीति गरिरहनु भएको छ? के बालकिशोर जस्तो सहयोगताको छोरा बाहिर जान्छु भनेर एउटा सपना बोकेको मान्छेलाई ठाउँको ठाउँ ढल्नैको लागि राजनीति गरिरहनु भएको छ? त्यो सहित मेरो परिवारको ढलिसकेपछि मैले सङ्खुवासभाको सिरिचोङ गाउँपालिका अध्यक्षज्यूसँग तारन्तार मेरो फोन भएको छ। मैले यहाँको सिडिओ साहबलाई राति नै मैले फोन गरेँ, राति नै मैले फोन गर्नुभयो, के गर्ने ढलिसक्यो, लास बिग्रेला भन्ने डर, अर्कोतिर लास कता चाहिँ गायब हुन्छ भन्ने डर। किनभने सिंहदरबारको त्यो गेट तोड्दाखेरि चाहिँ 76को मात्रै बलिदानी हुन्छ भन्ने चाहिँ मैले अनुमान गरेको थिइनँ। 5000 भन्दा मान्छे माथि त्यहाँ ढल्नुपर्छ भन्ने मैले महसुस गरेँ। किनभने त्यहाँ हामी आन्दोलन गर्दा सुरक्षाको परिधि घेरा कस्तो छ अझै पनि मलाई त शङ्का नै छ, छानबिन आयोगले कति निकाल्ने हो। त्यो गेट जेन्जीहरूले तोड्दाखेरि 76को मात्रै बलिदानी त्योभन्दा बढी हुन सक्छ भन्ने मेरो अनुमान छ। त्यसैले मैले विनम्रतापूर्वक तपाईँहरूकै छोरा भाइ भतिजो दाजु, जेन्जीहरूको त दाजु अङ्कल पनि हो, म बाउ समानको हो। म इन्द्रहाङ किराँती आज सङ्खुवासभामा आएर बिन्ती गरिरहेको छु। म आफूलाई भोट माग्न आइरहेको छुइनँ। मलाई भोट जिताएर फेरि चाहिँ 76 जना मान्छे मार्ने संविधान लेख्नु बनाउन पठाउनुहोस् भन्न आइरहेको छुइनँ। अब 76 जनामा 76,000 मर्ने गरेको संविधान लेख्ने संशोधनमा भोट थापेर संविधान संशोधन त्यसको पक्षमा उभिने नेता र पार्टी सङ्खुवासभाको जनताले चिन्नुपर्छ। चिन्न सक्नु भएन भने आज हाम्रो 2 शहीद हो भने भोलि हजारौं शहीद हुन्छ। किनभने बाउले कुन स्रोतबाट सम्पत्ति लिएर खुवाउँदैछ भन्ने छोरालाई थाहा हुँदैन के। त्यो तपाईँहरूले देख्नुभयो होला नि, हाम्रो शेरबहादुरजी त्यस्तो शक्तिशाली मान्छे, 8-10 लाख त नेपालमा कार्यकर्ता भएको नेताज्यूलाई अब जेनजीहरूले घरबाटै लखेटेर निकाल्नु पर्छ। किन भयो सम्झिनुहोस्। अब म यो आह्वान गर्छु, राष्ट्रिय परिवर्तन पार्टीले हाम्रो जेनजी भाइहरूलाई अब माथि नै ठोकिसक्यो, अब तल ठोक्न बाँकी। अब जिल्ला सामान्य हुँदै गाउँ र वार्डपालिकामा जानुपर्नेछ अनि हाम्रो ब्युरोक्रेसी कर्मचारी साथीहरूमा छिर्नु पर्नेछ।
महावीर पुन्जीले भनेको के म सहमत छु भन्दाखेरि